नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु भएको छ। भूकम्पबाट हालसम्म दुवै जिल्लामा गरी 197 जना घाइते भएको खबर छ। भूकम्पका कारण जाजरकोटमा 105 जनाको तथा रुकुम पश्चिममा 52 जनाको ज्यान गएको छ। यसैगरी भूकम्पबाट जाजरकोटमा 105, रुकुम पश्चिममा 85, दैलेख र बैतडीमा 3-3 तथा रोल्पामा 1 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज, काठमाडौँ तथा अन्य ठाउँमा लगिएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेको छ। प्रभावित क्षेत्रमा यसका लागि 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली सेनाले उद्धार तथा राहतका लागि 5वटा हेलिकप्टर तथा जहाजको प्रयोग गरेको छ। गए राति 11:47 जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावित क्षेत्रमा सरकारले जे गर्नु पर्थ्यो त्यो गरेको बताउनु भएको छ। आज जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावित क्षेत्रको अवलोकनपछि नेपालगञ्ज आइपुग्नु भएका प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। भोलिदेखि राहत तथा पुनर्स्थापनामा जुट्ने पनि प्रधानमन्त्रीको भनाइ थियो। यसै विषयमा थप जानकारी दिनका लागि कर्णाली प्रहरी प्रमुख डीआईजी भीम ढकाल सम्पर्कमा हुनुहुन्छ। डीआई साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब जाजरकोट र पश्चिम रुकुमलाई केन्द्रबिन्दु बनाएर जसरी 6.4 म्याग्निच्युडको भूकम्प गयो, त्यसले ठूलो धनजनको क्षति पुर्याएको छ र पछिल्लो अपडेट के छ? तपाईँ निरन्तर रूपमा राहत र उद्धारका निम्ति सुरक्षाकर्मीहरू त्यहाँ परिचालन भइरहेका छन्, तपाईँहरू पनि निरन्तर त्यहाँ अपडेट लिइरहनु भएको छ। अहिलेको तत्कालको अवस्था चाहिँ कस्तो छ?
अब अहिले तत्कालको अवस्था भन्नुपर्दा पहिलो कुरो त क्याजुअलिटीको चाहिँ सङ्ख्या हेर्दा यो 157 जनाको दुःखद निधन भएको स्थिति छ र 150 भन्दा ज्यादा घाइते हुनुहुन्छ र घाइतेहरूको चाहिँ उपचारको लागि आज दिनभरि जसो विभिन्न चाहिँ अब स्वास्थ्य केन्द्रदेखि सामान्य चाहिँ बिमारीहरूको लागि, सामान्य घाइतेको लागि स्वास्थ्य चौकी र अनि गम्भीरहरूको लागि चाहिँ अब जिल्लाको अस्पताल, त्यहाँबाट भएन सुर्खेत अनि फेरि नेपालगञ्ज समेत पठाउने व्यवस्था मिलाएको छ र उपचारहरू हुँदैछ। अनि अब यो राहतको सम्बन्धमा पनि विभिन्न चाहिँ सहयोगी मन भएका व्यक्ति संस्थाहरूले राहत ल्याउने काम पनि भइरहेको छ। तर त्यो राहत दिने कुरालाई चाहिँ एकद्वार प्रणाली अनुसार चाहिँ प्रशासनको एउटा संयोजनमा त्यसलाई चाहिँ कहाँ कहाँ अभाव छ ओभरल्याप नहुने गरिकन त्यसलाई वितरण गर्ने कामहरू पनि सुरु भएको छ, त्यो पनि भइराखेको छ। र अर्को भनेको अब के कति क्षति भयो त भौतिक क्षतिको सम्बन्धमा पनि हाम्रो प्रहरीले गाउँ गाउँमा जो हाम्रो चौकीहरू छ, इलाका प्रहरी छ, उनीहरूले चाहिँ अब आफ्नो जिम्मेवारी क्षेत्रहरूमा चाहिँ के कति क्षति भएको छ भन्ने आँकडा पनि मोटामोटी कलेक्सन भइराखेको चाहिँ छ र त्यसमा चाहिँ एकदमै पूर्ण रूपमा क्षति भएका र आंशिक क्षति भएका दुई क्याटेगोरीमा चाहिँ कलेक्सन गर्ने कामहरू भइराखेको छ। र अर्को भनेको अब जो घरहरू भत्किए र उहाँहरूको बस्न सक्ने अवस्था छैन भनेपछि उहाँहरूलाई पनि नजिकैको खुल्ला ठाउँमा पालहरू टाँगेर त्यहाँ बस्ने पाउने व्यवस्था पनि त्यहाँ मिलाइएको छ। त्यो काम पनि भइराखेको छ ताकि उहाँहरूलाई चाहिँ घर भत्किएपछि अप्ठ्यारो नहोस् भनेर उहाँहरूलाई चाहिँ संरक्षण र अब त्यहीँनिर राहत पनि दिने व्यवस्थाहरू सुरु गरिएको छ।
डे साहब, तपाईँ निरन्तर रूपमा सक्रिय भएको छ यति बेला सुरक्षाकर्मी, त्यसै गरी स्थानीय तहको सरकार, सङ्घ सरकार, प्रदेश सरकार र विदेशबाट समेत सहानुभूति प्राप्त भइरहेको छ।
र
आफन्त गुमाउनुको पीडा, लालाबाला गुमाउनुको पीडा एकातर्फ छ, भएको सरसम्पत्ति पनि त्यो एउटा घर थियो, त्यो घर पनि आज भत्किएको छ। यो बेला चाहिँ उद्धारको क्रममा सुरक्षाकर्मीले आज दिउँसभर जसो कुनै त्यस्तो व्यवधान बेहोर्नु पर्यो वा चाहिँ सहज तरिकाले चाहिँ सरल तरिकाले तपाईँहरूले उद्धार राहत गर्नुभयो, कसरी पीडितहरू चाहिँ प्रहरीको सम्पर्कसम्म पनि आए, केही त्यस्तो अनुभव छ?
अब यो सबै सिनारियो हेर्दाखेरि एकदमै अब हामी सुरक्षाकर्मीहरू पनि भावुक हुने अवस्था छ र उहाँहरूले पनि हामीलाई के भने सुरक्षाकर्मी चाहिँ हाम्रो एउटा सहारा हो भन्ने एउटा अनुभूति भएको हामीले चाहिँ एउटा फिलिङ गरेका छौँ, उहाँहरूमा त्यो देखिन्थ्यो। र हामीले पनि के छ भने यो एकदमै विपदको समयमा हामी सुरक्षाकर्मीको कर्तव्य पनि जहाँ पीडा हुन्छ, धेरै पीडा भए ठाउँमा चाहिँ हामीले राम्रोसँग चाहिँ रेस्पोन्स गर्नुपर्छ। त्यो बेला चाहिँ हामीले नागरिकहरूलाई धेरै राम्रो व्यवहार गर्नुपर्छ, राम्रो संरक्षण गर्नुपर्छ भन्ने भावना हाम्रो अधिकृत जवानहरूमा छ पनि। र त्यो आधारमा हामीले जुन सक्रियता हामीले देखाएका छौँ त्योप्रति पीडित नागरिकहरू एकदमै आभारी हुनुहुन्छ। हामीसँग चाहिँ विश्वस्त भएर चाहिँ उहाँहरू हाम्रो क्रियाशीलतालाई उहाँहरूले चाहिँ राम्रो रूपमा चाहिँ लिनुभएको छ।
अब गए राति खाएको खाना जुन 11:47 चाहिँ भूकम्प आयो र त्यसपछि मस्त निन्द्रामा सुतेका वृद्ध वृद्धाहरू, बालकहरू, त्यसै गरी वयस्कहरूको शव फेला पार्नुपर्ने एउटा स्थिति बन्यो। अहिलेसम्म उद्धारको कुरा गर्दाखेरि त्यहाँका सबै संरचनाहरू खोज्ने काम मोटामोटी अब अन्तिम अन्तिम चरणमा पुगिसकेको हो वा चाहिँ अझ मृतकको सङ्ख्या बढ्न सक्ने र त्यस्ता संरचनाहरूलाई चाहिँ उत्खनन गर्ने काम भइरहेछ?
अब यहाँले ठिकै भन्नुभएको छ कि हामीले चाहिँ अब आज बिहानैदेखि भनौँ न रातिदेखि नै जुन पुरिएको ठाउँहरू उत्खनन गर्ने, खोजी गर्ने, उद्धार गर्ने कामहरू गरियो र मध्य दिउँसोसम्म त्यो गर्दाखेरि लगभग हामीले यो काम चाहिँ अब पुरा गऱ्यौँ भन्ने लागेको छ। तर पनि ठाउँ ठाउँमा त्यो चाहिँ खबर आयो भने त्यहाँ तत्काल मुभ भएर त्यसलाई गर्ने भन्ने कुरा हो। तर यो उद्धारको काम चाहिँ हामीले लगभग अन्तिम अन्तिममा ल्याएका छौँ। अब के छ भने विपदको घडीमा सबभन्दा प्रायोरिटी दिनुपर्ने उद्धार अनि त्यस पछाडि उपचारको कुरा आउँछ। ल अब उपचारमा पठाउने र उद्धार गर्ने कुरामा हामी धेरै नै अगाडि बढेका छौँ। अब धेरै भएको छ भनेपछि अब राहत व्यवस्थापनको कुराहरू हो र पीडित चाहिँ नागरिकहरूलाई राम्रोसँग चाहिँ उहाँहरूलाई राहत वितरण गर्ने, राम्रोसँग राख्ने, अब संरक्षण गर्ने यी विषयहरूमा हाम्रो ध्यान केन्द्रित भएको छ। र प्लस अर्को के भने अब भौतिक संरचनाहरू के कति क्षति भएका छन् त भन्ने सम्बन्धमा पनि अब जिल्लाका विभिन्न विकट अनगण्डा ठाउँहरूमा समेत प्रहरीले पुगेर त्यहाँका चौकीहरू, त्यहाँका इलाका प्रहरी कार्यालयहरू पुगेर त्यसलाई चाहिँ हेर्ने, काउन्ट गर्ने, अनि त्यसको क्षतिको प्रकृति कस्तो छ, एकदमै ध्वस्त छ कि आंशिक क्षति छ कि, त्यो खालको डाटा पनि हामीले कलेक्सन गरिराखेका छौँ अहिले।
हो। अन्तमा डिआइजी साहब, तपाईँहरू चाहिँ निरन्तर रूपमा जसरी राहत वितरण र उद्धारमा खटिरहँदाखेरि चाहिँ नेपाल प्रहरीले अर्थात् तपाईँले पनि त्यो कर्णालीको प्रहरी प्रमुखका हिसाबले त्यो सबै क्षेत्रलाई हेर्दाखेरि चाहिँ त्यो क्षेत्रको अवलोकन गर्दाखेरि र त्यहाँको विचार गर्दाखेरि त्यहाँका सडक सञ्जालहरू, भौतिक संरचनाका कुराहरू, मानवीय क्षतिका कुराहरूमा चाहिँ हामीले धेरै ठुलो क्षति बेहोर्यौँ यसपालिको यो भूकम्पले।
अब यो वास्तवमा ठुलो क्षति हो, ठुलो हो। र अब क्षति भइसकेपछि अब कर्णाली भेगको अब यो दुर्गम ठाउँमा, भौगोलिक कठिनाइ भएको ठाउँमा आफ्नो चाहिँ पेसा व्यवसाय गरेर बसिरहनु भएको नागरिकहरूलाई अचानक यो विपत्ति आइसके पछाडि वास्तवमा यो एकदमै दयनीय एउटा चाहिँ सिनारियो चाहिँ हामीले देख्यौँ। र त्यो दयनीय स्थिति, एउटा जोखिमको स्थिति र एकदमै विपत्तिको स्थितिमा पनि हामीले के लाग्यो भने आम नागरिकहरू पीडा सहेर पनि अब यसलाई कसरी म्यानेज गर्ने, कसरी उद्धार गर्ने भन्ने कुरामा चाहिँ हामी सुरक्षाकर्मीहरूसँग सबै एकाकार भएर लाग्नु भएको छ। र यो अब कठिनाइ कस्तो छ भने घन्टौँ हिँडेर चाहिँ घाइतेलाई चाहिँ बोकेर ल्याउनु पर्ने अवस्था पनि छ, किनभने पहाडमा त्यो मोटर बाटो जहीँ तहीँ छैन, पैदल हिँड्नुपर्ने हुन्छ। र एउटा चौकीबाट चाहिँ 4-4 घन्टा पनि हिँडेर गएर घाइतेलाई चाहिँ अब उद्धार गर्ने, त्यहाँ चाहिँ अब कहीँ पुरिएको छ भने त्यसलाई निकाल्ने लगायतका कामहरू भएको छ। र त्यसमा सबै नागरिकहरूले चाहिँ एउटा सहयोग समन्वय गर्नुभएको छ। र मलाई लाग्छ अब यो जुन किसिमको एउटा भावना आपदको बेलामा सबै जुट्नुपर्छ है, यो चाहिँ पीडालाई भुलेर पनि भन्ने भावना चाहिँ सहरी बेलाभन्दा गाउँमा चाहिँ अझ धेरै भएको चाहिँ हामीले अनुभूति गरेको छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु डिआइजी साहब, नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका डिआइजी एवं कर्णाली प्रदेशका प्रहरी प्रमुख भीम ढकाल र उद्धार र राहतमा दिउँसभर जसो सुरक्षाकर्मी सक्रिय भएर लागिरहेको छ।
यो नेपाली रेडियो नेटवर्क, यो हो नेपाल।